सेवारो नमस्ते, म राज दिलाञ्जली, यो तिजोक पर्यटन प्रवर्धन विकास क्षेत्रको संयोजक हो म। यहाँ चाहिँ म यो तिजोक पर्यटन क्षेत्रको विकासक्रम थोरै म प्रस्ट्याउन चाहन्छु। हामीले यो तिजोक क्षेत्रलाई एउटा सम्भावना भएको पर्यटकीय क्षेत्रको रूपमा मनन गरेर गत सालबाट यहाँ चाहिँ पर्यटकीय संरचनाहरू निर्माणको कामलाई अगाडि बढाएका छौँ र गत वर्षको कार्तिक महिनामा हामीले परिकल्पना सुरु गरेका थियौँ। यहाँ सामान्य यहाँका सल्लाहका रुखहरूलाई रङरोगन गर्ने र एक दुईवटा काठबाट बनेका चौतारा फलैँचाहरू बनाउने सम्मको परिकल्पनाबाट हाम्रो सुरुवात भएको थियो यो तिजोक पर्यटन यो निर्माण अभियान चाहिँ। र बनाउँदै जाँदाखेरि धेरैजना सहयोगी दाता महानुभावहरू जुट्न थाल्नु भए पछाडि हामीले यसलाई चाहिँ अलिक विस्तृत रूपमै दीर्घकालीन एउटा पर्यटन विकासलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मनन गरेर हामीले देश विदेशमा रहनुभएका दाताहरू, विशेष गरेर फाल्गुनन्द गाउँपालिका सँग जोडिनुभएका चाहिँ बासिन्दाहरू जो चाहिँ प्रवासमा रहनुभएको छ रोजगारीको सिलसिलामा, उहाँहरूसँग चाहिँ समन्वय गर्दै हामीले यहाँ विभिन्न पर्यटकीय संरचनाहरू निर्माण गर्ने अभियान चाहिँ सुरुवात गऱ्यौँ। हामीले यो पर्यटन संरचनाहरू निर्माण गर्नुभन्दा अगाडि पनि यहाँ स्थानीय सरकारको स्तरबाट पनि केही पर्यटकीय संरचनाहरूको निर्माण सुरुवात भइसकेको थियो। विशेष गरेर यो ठाउँसम्म सडक सञ्जाल चाहिँ तिनतिरबाट सडकको पहुँचहरू बनाउने काम, यसै गरी यो पर्यटकीय क्षेत्रमा एउटा आधारभूत आवश्यकताको रूपमा चाहिँ यो सिँढी मार्गहरू बनाउने र रेलिङहरू लाउने काम स्थानीय सरकारले सुरुवात गरिसकेका थियो। त्यसदेखि पछाडि हामीले विशेष गरेर यहाँ आन्तरिक पर्यटकहरूलाई र सम्भव भएसम्म बाह्य पर्यटकहरूलाई पनि लोभ्याउने गरेका संरचनाहरू निर्माण गर्नुपर्छ भन्ने मनन गरेर हामीले चाहिँ विभिन्न किसिमका आकर्षक पर्यटकीय संरचनाहरू निर्माण गर्नको लागि हामीले थालनी गरेका हौँ। र यो निर्माण कार्य सुरुवात गर्दाखेरि धेरै किसिमका बाधा अडचनहरू आए। सुरुमा त हामीसँग जग्गा थिएन, संस्थाको नाममा जग्गा नै थिएन र विभिन्न जग्गादाताहरू खोज्दै हामीले चाहिँ त्यो पहलहरू गऱ्यौँ। जग्गाहरू चाहिँ सम्भव भएसम्म निःशुल्क लिने र निःशुल्क प्राप्त नभएमा हामीले कम दाममा चाहिँ लिने गरी हामीले पहल सुरु गऱ्यौँ र तिनजना महानुभावहरू यहाँको चाहिँ वरपरका जग्गादाताहरूबाट हामीले जग्गाहरू लिएर हामीले यो निर्माण चाहिँ सुरुवात गरेका हौँ। हाम्रो अहिले संस्थाको नाममा 5 रोपनी मात्रै सीमित जग्गा छ र अब निकट भविष्यमा हाम्रो चाहिँ यहाँ बृहत पर्यटकीय क्षेत्र बनाउने हाम्रो उद्देश्य भएको कारणले गर्दाखेरि अन्य जग्गादाता महानुभावहरूसँग पनि हामी निरन्तर छलफलमै छौँ र हालसम्म यहाँ चाहिँ आधारभूत पर्यटकीय संरचनाहरू मात्रै निर्माण भएका छन्। खानेपानी, विद्युत र इन्टरनेटसम्मको सुविधाहरू हामीले यहाँ जडान गरिसकेका छौँ र सामान्य झुलापिङहरू, चाकाचुलीहरू र यो कटेज विश्राम चौतारीहरू अनि विभिन्न जात जातिको चाहिँ बहुसांस्कृतिक एउटा समाजको प्रतिनिधित्व गर्ने गरी हामीले यहाँ बहुसांस्कृतिक पार्कको थिममा रहेर हामीले हालसम्म खुर्पेटो, डम्फु, सिलामसाकमा र के अर्थात् च्याब्रुङको हामीले स्तम्भ चाहिँ निर्माण गरिसकेका छौँ र निकट भविष्यमा हामीले यहाँ शङ्खको एउटा शालिग, यसै गरी एउटा चाहिँ दलित शिल्पी समुदायबाटको एउटा नरसिंहा या दमाहाको एउटा शालिग, यसै गरी राईहरूको वाबुको अनि मगर समुदायबाटै एउटा थप चाहिँ मादलको पनि शालिग निर्माण गर्ने क्रममा छौँ हामी निकट भविष्यमा। र हामीले यही आर्थिक वर्षभित्रमा यहाँ एउटा चाहिँ रोटेपिङको पनि निर्माण गरिसक्ने हामीले लक्ष्य लिएका छौँ। यसै गरी गुलेलीपिङ एउटा त्यो पनि निर्माणको क्रममा छ र आगामी वर्षमा चाहिँ यहाँ एउटा पाँचथरको एउटा सर्वाधिक आकर्षक पर्यटकीय गन्तव्य बनाउने हाम्रो उद्देश्य त छँदैछ र त्यो क्रममा विभिन्न सहयोगदाता महानुभावहरूले सहयोग दिने क्रम अहिलेसम्म पनि जारी नै छ र श्रमदान र आर्थिक सहयोगहरूबाट चाहिँ हामीले यो निर्माण गरिरहेका छौँ हालको अवस्थासम्म आइपुग्दाखेरि र निरन्तर यो चाहिँ केही वर्षसम्म हामीले कायमै राख्ने जमर्को गरिरहेका छौँ।